झोला र चप्पल पछि के हो यहाँ बाँकी? झोला चप्पल पछि के हो?
त्यति हो। ल उता कुरा लगाइदिनु अब।
सबै त्यहाँ साइज भन्नु न उहाँहरूलाई।
पोइन्ट हालिहालेन, पोइन्ट
कहिले हाल्यो?
होइन, पोइन्ट सेजनले हाल्यो।
तिनवटा भयो है।
यो होइन त
त्यो प्यान्ट हाल्नु त्यसमा।
हाल्यो हालिहाल्यो।
ल एउटा चप्पल, एउटा ब्याग, यो त खोल्नु पर्दैन होला है, यस्तो ब्याग
एउटा ब्याग।
पोइन्ट हाल्यो कि हालेन?
प्यान्ट हालेँ मैले, प्यान्ट हालेँ।
चप्पल हाल्यो, झोला हाल्यो भाइ,
र तिनवटा टोपी,
टोपी स्वेटर हाल्यो यसमा, सबै हाल्यो।
हालेँ हालेँ हालेँ। यो तिनवटा आइटम मैले हालेँ है। एउटा टोपी हालेँ,
1, 2, 3, 4, 5, 7 आइटम हुन्छ एउटामा।
टोपी चार भयो, एउटा प्यान्ट पाँच भयो।
ल झोला दियो भाइ, झोला
हामीले हाल्छु, तिमीले हाल्नु। मैले तिनवटा आइटम हाल्छु, दाइले टोपी हाल्नु।
ल।
यो 7 आइटम भयो अहिलेको।
यो पाँच आइटम ल हाम्रो
एउटा चप्पल ल झोला नखोलिकन त्यो प्लास्टिक मात्रै
यस हेलो भाइ, यो 30जना नाम सूची होइन?
ल आज चाहिँ हाम्रो मिलिजुली तमु समाजका अध्यक्ष कमल कृष्ण गुरुङ दाईले चाहिँ त्यहाँ दाईको भागमा के पर्यो दाई?
चप्पल झोला मात्रै हालेको है।
हजुर मेरो भागमा त्यो ब्याग
तपाईँको भागमा के पर्यो?
प्लास्टिकको ब्याग
ए ब्याग मिलाउने। अनि हाम्रो अर्को कार्य समिति सदस्य हाम्रो देवसोल्टी चाहिँ, देवसोल्टीको भागमा के पर्यो?
एउटा टोपी हाल्ने मेरो भाग, खै यो स्वेटर र ट्र्याकसुट
उहाँको धेरै छ ट्र्याक सुट।
ए स्वेटर ट्र्याक सुट सल मिलाउने।
अनि सर्ट।
अनि हाम्रो उपाध्यक्ष हाम्रो
यस्तो
मेरो भागमा चाहिँ चप्पल,
शेरजङ सोल्टी, ए उहाँको भागमा चप्पल।
सर्ट यस्तो है, सर्ट यस्तो यस्तो कि सर्ट भनेको
चप्पल र फाइनल गर्ने। ए हाम्रो यो
अनि हाम्रो कोषाध्यक्ष हाम्रो अमर ब्रदरको भागमा चाहिँ झोला।
कोषाध्यक्षको भागमा झोला, झोला झोला। म चाहिँ लास्टमा चाहिँ फाइनल गर्ने
अनि हाम्रो उपाध्यक्ष के अरे राजु दाईको भागमा, तपाईँको भागमा के पर्यो दाइको? त्यो ब्ल्याङ्केट हो?
ब्ल्याङ्केट अहिले अर्को पालामा आउँछ यो।
यो उहाँको भाग
म चाहिँ लिस्ट चेक गर्ने।
लिस्ट चेक गर्ने। यसपटक चाहिँ हाम्रो कति आइटम के के छ दाइ?
आइटम त अब बच्चाहरूलाई 7वटा आइटम, स्वेटर, टोपी,
सातवटामा के के
स्टुडेन्टलाई।
स्टुडेन्टलाई स्वेटर, टोपी, ट्र्याक सुट, सेट, सर्ट, प्यान्ट, चप्पल अनि एउटा ब्याग, 7
चिसोको सक्यो होला होइन? अलि एउटा छ अहिले,
ब्याग भने है?
आइटम बच्चा स्कुललाई मात्रै है।
एउटा छ। यो लास्ट होइन,
बच्चालाई।
त्यसपछि अरू परिवारलाई चाहिँ सङ्ख्या हेरेर, परिवारको सङ्ख्या हेरेर 6जना भएको परिवारलाई यस्तो 3टा ब्ल्याङ्केट, 1जना 2जना भएकोलाई एउटा ब्ल्याङ्केट, 4जना भएकोलाई 2टा ब्ल्याङ्केट, त्यससँगै स्वेटर अनि छोरी मान्छेलाई लुङ्गी, पेटिकोट, टी सर्ट अनि पछ्यौरा अनि स्वेटर अथवा हाइनेक अनि चोलो छोरी मान्छेलाई, छोरा मान्छेलाई प्यान्ट, ज्याकेट, टी सर्ट अनि सर्ट र अरू के के हुन्छ न्यानो टोपीहरू जे जे खालको छन्।
यो लास्ट होइन त, यो एक्स्ट्रा रहेछ यो सानो। ल अब उसको अब वान प्लस अलिक ठुलो स्वेटर यो अलिक ठुलो रहेछ है। यो चाहिँ वान प्लसको यो भएन, वान प्लसको चाहिँ यो हो, यो वान प्लसको
अनि के अरे सुत्केरीहरू कति चाहिँ रहेछ यसपटक?
सेजनलाई वान प्लसको यो हो।
अहिले 2जना हुनेवाला छ, उहाँहरूको लागि चाहिँ विशेष सुत्केरी प्याकेज छ।
त्यही हो, त्यही हो, सबै
त्यसमा ब्ल्याङ्केटदेखि लिएर बच्चाको
यो अलिक ठुलो रहेछ वान
यस यस,
भोटो, टोपी, मोजा अनि आमालाई चाहिँ न्यानो यो फ्ल्याटिनको पेटिकोट अनि टी
त्यही हो, त्यही हो, त्यही वानलाई त्यही हो भाइ। सँग
कन्फ्युज है, बरु यसमा चाहिँ कन्फ्युज भयो।
सर्ट, लुङ्गी सबै सेटै एउटा
यो चाहिँ
त्यो पनि ठुलो छ।
बच्चालाई चाहिँ 2 जोर 3 जोर सेट है।
यस,
ल दाइ चाहिँ हाम्रो
यो सानो
होइन वानलाई हो।
यो न्यानो ल्होसारको संयोजक पनि हुनुहुन्छ।
यो सबभन्दा ठुलो साइज यो हो।
त्यसो भए ल
हेलो,
एउटा
हामी चाहिँ यसपालि चितवन इच्छाकामना गाउँपालिकाको सानो भोर्लेको स्कुलमा चाहिँ 30जना विद्यार्थीहरूलाई र 181जना घर परिवारलाई चाहिँ कम्बल सम्बल र बच्चाहरूलाई चाहिँ एक सेटै ट्र्याकसुट, स्वेटर, चप्पल, प्यान्ट र सर्ट प्लस खाना पनि अलिकति पौष्टिक खानाहरू
न्यानो कपडा र खाना पनि छ, खाद्यान्न पनि, पौष्टिक खाना,
झोला
हामी चाहिँ वितरण गर्नेवाला छु यसपालि।
होइन होइन, त्यो
हाम्रो यो मिलिजुली तमु समाजको अगुवाई र संयोजनमा तमु बौद्ध समिति, तमु समाज हेदोला युके समाज लगायत अन्य समाजहरूको सहकार्यमा हामीले विगत केही वर्षदेखि यो गुरुङहरूको तमु ल्होसारको अवसरमा न्यानो ल्होसारको कार्यक्रम गर्दै आइरहेका छौँ।
यो मिडियम हाल्छु है मैले मिडियम हाल्छु त्यो लार्ज चाहिँ त्यो प्लास्टिकको लागि हो।
यसमा शैक्षिक सामग्रीहरू, ड्रेसहरू लगायत पौष्टिक आहार लगायतको वितरण हो।
न्यानो कपडा।
यस वर्ष चाहिँ हाम्रो लगभग 4,14,000को सामग्रीहरू खरिद गरेर अब वितरण गर्ने कार्यक्रम छ।
माथि कतिको सकेको छ।
हेलो, नमस्ते, म राजु गुरुङ, मिलिजुली तमु समाजको उपाध्यक्ष र अहिले यो न्यानो ल्होसारको संयोजक, यहाँहरूलाई फेरि एकचोटि धन्यवाद, नमस्ते। यो कार्यक्रम चाहिँ हामीले गत 7 वर्षदेखि गरिरहेका छौँ र यसमा चाहिँ विशेष गरेर हामीलाई मिलिजुली तमु समाजको संयोजकमा तमु बौद्ध सेवा समिति, फेदीखोला समाज युके, त्यसरी नै सुखवती स्टोर, फाउन्डेसन स्टोर र ngolongolsa TikTok परिवारले गत वर्षदेखि हामीलाई सहयोग गरिराख्नु भएको छ र सदा चाहिँ हामीले अनि चार भन्ज्याङ समाजले पनि यसपटक हामीलाई जोडिनु भएको छ र उहाँले अर्को धन्यवाद के दिन चाहन्छु भने उहाँले अब निरन्तर यो कार्यक्रम हुनुपर्छ र हामी तपाईँहरूसँग छु पनि भन्नुभएको छ।
4 बजे।
र यसरी नै यो क्यास नगद भर्खरै हाम्रो कोषाध्यक्षले भनेको छ 4,14को खरिद गरेको छ भने फेरि दात्रीहरूले कपडा पनि दिनुभएको छ जसको मूल्य नै छैन, अमूल्य सामान पनि दिनुभएको छ।
ए हिजो पनि सक्यो, लार्जहरू आइसक्यो है। हुन्छ, एकछिन नजिक आउनु न, सही हुन्छ। लार्ज आयो क्या, ठिकै छ।
र खरिद चाहिँ 4,14,000मा चाहिँ खाद्यान्न, पौष्टिक आहार र यो कार्यक्रम चाहिँ हामीले पहिला 3-4 वर्ष हामीले चौतिसमा गरेको थियौँ भने गत वर्षदेखि हामी सानो घरले इच्छा कामना मनोकामना गाउँपालिकामा गर्दैछौँ।
लार्जै हाल्छ
त्यसमा चाहिँ यो पालि चाहिँ र गत वर्ष हामीले काला भैरव माध्यमिक विद्यालय चाहिँ खड्गेटारी फेदीखोला पनि गरेको थियो। फरक क्षमता भएका 11 विद्यार्थीहरूको लागि पनि हामीले केही खाद्यान्नहरू चाहिँ पठाइसकेका छौँ भने अझै कपडाहरू पनि न्यानो कपडाहरू पनि किन्नेछौँ र फेरि निरन्तर बिचमा चौतिस छुटेको थियो, यसपटक पनि चौतिसबाट पनि केही आह्वान चाहिँ विद्यार्थीहरूको लागि, विशेष गरेर विद्यार्थीको लागि चाहिँ स्टेसनरी र केही न्यानो कपडाहरू आह्वान गरेको र उहाँहरूको लागि पनि हामीले केही खरिद गरेको छौँ।
सक्यो है, सक्यो दाइ। यो क्लास 2 कि क्लास 3 हो,
एप्रोक्स पहिलो, दोस्रो, तेस्रो भएका 4 क्लास 5वटा विद्यार्थीहरू, 5 क्लासका शिशु कक्षा 1 क्लास, 2 क्लास, 3 क्लास, 4 क्लास र 5वटा कक्षाका 15जना विद्यार्थीहरूलाई विशेष उनीहरूलाई चाहिँ एउटा हौसला पनि होस्, पढाइमा ध्यान दियोस् भनेर प्रथम, द्वितीय, तृतीयको लागि चाहिँ यसपटक चाहिँ शैक्षिक सामग्री, न्यानो कपडा र केही पौष्टिक आहार पनि लाने कोसिस गरेको छौँ।
ए
धन्यवाद। प्रश्न के होइन
तिसवटा सबै नै सबै यो सबै यही झोलामा हालिनु हुन्छ। सामानहरू यो झोलामा हालेर प्लास्टिकमा हालिदिनु हुन्छ।
अब हामीले बोरामा हाल्छौँ होइन, अनि या फेरि उहाँबाट सामान पठाउनु छ कि केही खानेकुराहरू
दुईवटालाई के भन्छ, झोला एउटामा हालियो नि के कुन चाहिँ कि बढी आएको झोला
के
झोला ठिकै हुनुपर्ने एउटा बढी भयो सफल त ठिक भयो।
नभए पनि यहाँबाट छ।
कता?